राष्ट्रिय सभाको 18 पदका लागि भोलि निर्वाचन हुँदै सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। 8 भारतीय नागरिकको मृत्यु भएको घटना छानबिन गर्न 5 सदस्यीय समिति गठन, 15 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन। एन्फा र इङ्ल्यान्ड फुटबल एसोसिएसन बीच मैत्रीपूर्ण खेलका लागि सम्झौता, पहिलो खेल मे 25 मा बेलायतमा हुने। कर्णाली प्रदेश विकास परिषदको पहिलो बैठक माघ 10 गते बस्दै प्रथम पञ्चवर्षीय योजनाको मस्यौदाबारे सदस्यहरूको सुझाव लिइने। एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङले दिए दीपक मनाङे विरुद्ध प्रहरीमा जाहेरी, आफूमाथि कुटपिट गरेको दावी। सभामुखमा पार्टीले उम्मेदवारी नदिएकोमा गगन थापाको असन्तुष्टि, द्वन्द्वकालको गम्भीर अपराधको व्यवस्था गर्न नहुने जिकिर। उखु किसानको पैसा नतिर्ने उद्योगको ब्याङ्क खाता रोक्का, उखुको बक्यौता नतिर्ने अन्नपूर्ण सुगर एन्ड जनरल प्राली, इन्दिरा सुगर एन्ड एग्रो प्राली र लुम्बिनी चिनी उद्योग प्राली। अग्नि सापकोटा विरुद्ध माइतीघर मण्डलामा नागरिक खबरदारी, हत्या घटनामा अनुसन्धानको क्रममा रहेका व्यक्तिलाई सभामुख नबनाउन भन्दै प्रदर्शन। बैतडीको डिलासैनी गाउँपालिकाको सम्पर्क कार्यालयमा अज्ञात समूहद्वारा आगजनी, गाउँपालिकाको गाडीमा क्षति। 1.5 करोड अवैध मोबाइलसहित नागढुङ्गामा 2 पक्राउ, पक्राउ पर्नेमा काठमाडौँ 34 का 40 वर्षीय उमेश भट्ट र सिन्धुपाल्चोकका इन्द्रबहादुर कटवाल। गोकर्ण रिसोर्ट अगाडि नेवी सङ्घको प्रदर्शन, करोडौं भाडा लिन सकिने जग्गा कम शुल्कमा लिजमा दिएको भन्दै सरकारको आलोचना। धादिङको खनियाबासमा युवाहरूबीच ग्याङ फाइट हुँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा 32 वर्षीय सन्तबहादुर तामाङ। गोर्खामा ठगी गरेर 5 वर्षदेखि सम्पर्कविहीन ध्रुवबहादुर जोशी ललितपुरको एक चर्चबाट पक्राउ, उनीमाथि जबरजस्ती करणी गरेको थप अभियोग। लाइसेन्स बनाइदिने भन्दै ठगी गर्ने दुईजनालाई यातायात व्यवस्था कार्यालय ठुलो भर्याङबाट पक्राउ, पक्राउ पर्नेमा बाजुराका मानबहादुर रोकाया र धादिङका गणेश गुरुङ। प्रहरी नायब महानिरीक्षकबाट प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा भएकी डाक्टर आशा सिंहलाई दर्जानी चिन्ह प्रदान, प्रहरीकै इतिहासमा दोस्रो महिला यो पदमा। सरकारलाई थरुहटको 15 दिने अल्टिमेटम, टिकापुर घटनाबारे छानबिन गर्न गठित समितिको प्रतिवेदन सार्वजनिक गर्न माग। बागमती प्रदेशको मन्त्री परिषद विस्तार हुँदै भौतिक पूर्वाधारमा रामेश्वर फुयाल। सहकारी विभागले गर्यो पहिलो पटक सहकारी संस्था खारेजीको निर्णय, मूल्य मान्यता अनुसार नचलेको भन्दै 5वटा सहकारी संस्था खारेजमा। गायिका आस्था राउत प्रकरणमा प्रहरी लचक बन्ने संकेत, पक्राउ गरेर अनुसन्धान लम्बाइराख्नुपर्ने स्थिति नरहेको प्रहरीको भनाई। सीमापार रेलको डिपिआर बनाउन चिनिया टोलीको प्रतीक्षा, चिनिया नयाँ वर्षपछि चिनिया प्राविधिक टोली नेपाल आउने। तामाकोशी र सुनकोशीमा ठूलो जलविद्युत आयोजना निर्माणको पूर्व तयारी, 10 वर्षमा 15,000 विद्युत उत्पादन गर्ने लक्ष्य। कोरोना भाइरसका कारण चीनमा 9 जनाको मृत्यु, अमेरिकामा पनि देखियो संक्रमण, विमानस्थलमा कडाई। ट्रम्प विरुद्धको महाअभियोग प्रस्ताव सिनेटमा 6 दिनसम्म छलफल चल्ने।